25 जना कन्ट्रोल नगरेर चाहिँ नि एयरपोर्ट बन्द गर्ने, 50 जना कन्ट्रोल गर्न नसकेर कर्फ्यू लाउने अनि घुमाइ फिराइ दलहरूलाई गतिविधि गर्न नदिने, नेतालाई रोक्ने कुरा गर्नुभयो भने चाहिँ जहाँ अवरोध त्यहाँ प्रतिरोध भन्ने सिद्धान्तमा हामी जान्छौँ। 5 र 6 गते
5 गतेको प्रदर्शनले गर्दाखेरि सरकार ढाल्न सक्छ भन्ने खालका तपाईँले अभिव्यक्ति दिइरहनु भएको छ। यो सरकार ढाल्न सक्छ 5 गतेको प्रदर्शनले?
निश्चित रूपमा उहाँहरूले दलहरूलाई प्रतिबन्ध लगाउने, दलका नेताहरूलाई थुन्ने एउटा ठुलो षड्यन्त्रका साथ उहाँहरू हुनुहुन्थ्यो। 22 गते हामीले वडा स्तरको भेला गऱ्यौँ, 25 गते हामीले पालिका स्तरको भेला गऱ्यौँ, 29 गते हामीले जिल्ला स्तरको भेला गऱ्यौँ। यी सबै भेलामा देशभरि हामीले 7-8 लाख एक्टिभ मान्छेहरूलाई परिचालन गऱ्यौँ भन्ने हामीलाई लाग्छ। हाम्रो भेला शान्तिपूर्ण हुन्छ, हामी कुनै ध्वंसात्मक गतिविधि गर्दैनौँ। हामी जिम्मेवार दल भएको हुनाले, लोकतन्त्र विश्वास गर्ने भएको हुनाले हामी एकदम शान्तिपूर्ण गर्छौँ। र 5 गतेको नेसनल भोलिन्टियर फोर्सको गठनको कुरा र 6 गतेको हाम्रो उपत्यका स्तरको आमसभा जोड गर्दैछौँ। त्यस पछाडि यो वर्तमान सरकार चाहिँ अवैधानिक हो। पूर्व प्रधान न्यायाधीश, मानवाधिकार आयोगको अध्यक्ष बाहेकहरू केही हुन पाइँदैन, सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू केही हुन पाइँदैन। यो कारणले पनि यो सुशीला आमै आफैमा अवैधानिक प्रधानमन्त्री हो र संसद विघटनको प्रक्रिया आफैमा अवैधानिक प्रक्रिया हो। र 5 र 6 गतेको हाम्रो कार्यक्रम पछाडि सुशीला आमैले राजीनामा दिनुहोला भन्ने कुरामा म चाहिँ नि विश्वस्त छु, मेरो त्यो खालको आकलन छ। यदि त्यो भएन भने पनि संसद,
उहाँले के का आधारमा राजीनामा दिनुपर्छ?
त्यो त मैले अघि पनि भने, एक त यो उहाँ कुनै जनप्रतिनिधि होइन, डिस्कर्डमा फेक आइडीहरू, नक्कली आइडी भएका 8-10 हजार मान्छेले भोट हालेर बालनजीहरूले बनाएको डिजाइनबाट निर्वाचित उहाँ प्रधानमन्त्री हो।
जस्तो
त्यसलाई हाम्रो कानुनले, संविधानले चिन्दैन।
उहाँले।
दोस्रो चाहिँ नि जुन पूर्व प्रधान न्यायाधीशलाई हाम्रो संविधानले प्रधानमन्त्री या मन्त्री बन्ने अधिकार दिएको छैन। तेस्रो, उहाँले जननिर्वाचित संस्था प्रतिनिधि सभाको अवैधानिक ढङ्गले विघटन गर्नुभयो र हिजो केपी ओलीले गरेको विघटनलाई सर्वोच्चले उल्टाएको छ होइन। यद्यपि केपी ओली त दुई तिहाई होल्ड गर्ने प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको विकल्पमा नयाँ सरकार बन्न धेरै कठिन थियो। तर अब अहिले आज चाहिँ कुनै संसदीय नयाँ मान्छेले विघटन गर्नु, त्यही भएर उहाँ यो अवैधानिक सरकारको प्रधानमन्त्री हो। दुर्गा प्रसाईका बारेमा दर्जनौँ प्रश्नहरू छन्, उनीप्रति हाम्रा हजारौँ असहमतिहरू छन्। तर जुन ढङ्गले यो आन्दोलनमा विदेशी चलखेल र षड्यन्त्रहरूको उनले एउटा भिडियो सार्वजनिक गरे, त्यो आधारमा उनलाई राति गिरफ्तार गरियो। उनलाई कुनै फौजदारी अभियोग अथवा कुनै उनको अपराधको आधारमा गरेको भए एउटा कुरा हुन्थ्यो। अब वाक स्वतन्त्रता र उनले दिएका सूचनालाई चाहिँ त्यसलाई भेरिफाई गर्ने राज्यले होइन भने त्यसलाई स्पष्टीकरण दिनु पर्यो, हो भने त्यो षड्यन्त्र गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। त्यसो हुनाले दुर्गा प्रसाईलाई गिरफ्तार गर्ने कुरा चाहिँ आजको सन्दर्भमा चाहिँ बेठिक हो भन्ने हाम्रो निष्कर्ष हो।
दाइ स्वागत छ।
ल धन्यवाद।
आनन्दले आनन्दले
आनन्द।
आनन्दले आनन्दले
Welcome.
दाइ भलिबल कतिको हेर्नुहुन्छ हजुर?
भलिबलहरू हेरिन्छ।
हजुर, भलिबल विशेषै छ नि त।
हामी युवा उमेरमा चाहिँ
हजुर
काठमाडौँ उपत्यका र हाम्रो एरिया चाहिँ नि भलिबलमा एकदम नाम चलेकै ठाउँ हाम्रो गुन्डु चाहिँ नि।
हजुर
त्यतिखेर जिल्ला स्तरका धेरै गेमहरू हामी गर्थ्यौँ र हाम्रो चाहिँ सुनगावा क्लब भन्ने एउटा क्लब पनि थियो गुन्डुको, त्यो चाहिँ नि निकै चर्चित थियो त्यतिखेर।
हजुर।
हिजो सिमराको घटनालाई कसरी लिइरहनु भएको छ?
हिजोको सिमराको घटना त अब यो लोकतन्त्रप्रतिको एउटा प्रहार हो होइन। दलीय व्यवस्था भएको हाम्रो मुलुकमा राजनीतिक दलहरूलाई निषेध गरेर, उनीहरूका गतिविधि र कार्यक्रमहरूलाई निषेध गरेर लोकतन्त्र पस्टाउन सक्दैन। र जेनजी आन्दोलनको भावना भने चाहिँ दलहरूले निषेध गर्ने पनि होइन, दलहरूको अस्तित्व अस्वीकार गर्ने पनि होइन। उनीहरूले दलहरूभित्र पनि शुद्धिकरण होस् भन्ने चाहेका हुन्। दलभित्र जानेर नजानेर सच्याउनु पर्ने, सुधार्नु पर्ने कुरा छ भने दलहरूले समीक्षा गरेर सुधार्नु पनि पर्छ। उनीहरूले भ्रष्टाचार नियन्त्रण गर्न चाहेका हुन्, सुशासन चाहेका हुन्, सोसियल मिडियाको पहुँच चाहेका हुन्। उनीहरूले पहुँच चाहेका हुन्, हामीले त्यसलाई नियमन गरेर व्यवस्थित गरौँ। सोसियल मिडिया मार्फत व्यक्ति चरित्र हत्या गर्ने, भ्रम फिजाउने, जसरी चाहिँ धुलो मैलोले वातावरण प्रदूषण हुन्छ, त्यसै गरी सूचनाको प्रदूषणले गर्दाखेरि सिङ्गो समाज नै भड्किरहेछ, अश्लील भइरहेछ, हिंसक भइरहेछ। यो कुरालाई कन्ट्रोल गर्नुपर्छ भन्ने तत्कालीन केपी ओली सरकारको माग हो। अब भ्रष्टाचार म पनि गर्दिनँ, गर्न पनि दिन्न भन्ने त्यतिखेरको प्रधानमन्त्रीको माग हो। उहाँहरूले पनि भ्रष्टाचार नगराउन चाहनु भएको। दलका नेताहरू सबै भ्रष्ट छन्, दलहरू सब काम लाग्दैनन्, एकदम देश बिगारे भन्ने एउटा भाष्य बनाइएर सोसियल मिडियाको व्यापक दुरुपयोग गरेर डिस्कर्ड लगायतका अवैधानिक नेटवर्कहरू प्रयोग गरेर युवाहरूलाई भड्काइयो। अब अहिले त्यो जेनजीका नाममा 40-42वटा जुन समूह छन्, अधिकांश साथीहरू हाम्रो सम्पर्कमै छन्। अब उनीहरू पनि के अनुभूतिमा पुगेका छन् भने हिजो दलका नेतालाई भड्काए, आज नयाँ 31वटा दल खोलेर सब नेता बन्न थालेका छन्। हिजो पुराना दलहरूलाई गाली गरेर अहिले दल खोल्न थाले। संसद विघटन गर्नु बेठिक भयो। दलहरूलाई अस्वीकार गरेर सेनाकामा गएर हामीले जुन बालनको स्ट्याटसलाई फलो गऱ्यौँ, झन्डै लोकतन्त्र सेनाको हातमा गएको थियो, झन्डै सङ्कटकाल र झन्डै पूर्व राजज्ञान आउने स्थिति थियो। बेठिक भयो भन्ने कुरामा जेन्जीहरू चाहिँ एकदम सकारात्मक छन्। त्यही भएर जेन्जीहरूको भावना समेत समेटेर हाम्रो पार्टी अध्यक्षज्यूले 6 बुँदे जुन प्रस्ताव गर्नुभएको छ, त्यो प्रस्ताव भनेको चाहिँ एउटा संसद पुनर्स्थापना गर्ने छोटो समयको लागि, त्यसमा चाहिँ जेन्जीका माग सम्बोधन गर्न संविधान पनि पुनर्गठन गर्ने र केही समयको लागि प्रतिनिधि सभाको सदस्य बाहेक प्रधानमन्त्री बन्ने साझा व्यक्तित्व भएछ भने त्यसमा पनि बाधा अर्जन फोको चाहिँ संविधान संशोधन गरेर पुर्याउने र बन्ने सरकार सर्वदलीय सर्वपक्षीय र जेन्जीको समेत सहभागिता गराउने भन्ने विषय गर्नुभएको छ। त्यो कुरा कङ्ग्रेसले पनि गम्भीरताका साथ लिएको छ। अहिले एमाले र काङ्ग्रेसका सांसदहरू रिटको प्रक्रियालाई अझ मजबुत बनाउन नयाँ रिट हाल्ने प्रक्रियामा हुनुहुन्छ। आज भोलि नै हामी बहुमत पुर्याएर रिटको प्रक्रियामा जान्छौँ। अब सर्वोच्च अदालतले पनि एकदम अग्राधिकार दिएर अहिले चालु रिटलाई चाहिँ तीव्र गतिमा अगाडि बढाइरहेको छ। 5 र 6 गते भोलि हामी चाहिँ नेसनल भोलिन्टियर फोर्सको चाहिँ माइतीघर मण्डलामा केन्द्रीय कमान्डको घोषणा गर्दैछौँ। त्यसले चाहिँ जनताको मनोबल बढाउने, राज्यको मनोबल बढाउने, प्रहरी प्रशासनको मनोबल बढाउने, उनीहरूलाई सहयोग गर्ने, दुःखमा पर्दा, अप्ठ्यारोमा पर्दा, प्राकृतिक विपत्ति आइपर्दा दिनदुखीहरू, गरिबहरू, रोगीहरूलाई, पीडितहरूलाई सहयोग गर्ने, सेवा गर्ने मानवीय भावका साथ त्यो भोलिन्टियर फोर्स तयार हुँदैछ। र राज्यलाई विधिको शासनमा ल्याउने कुरामा र कहिलेकाहीँ राज्यले गलत काम गर्यो भने उसलाई सचेत गराउने र अपराधीहरू, लुटेराहरूलाई कारवाही गराउने कुरामा पनि सहयोग गर्ने भन्ने त्यसको उद्देश्य छ। 6 गते हामी ठुलो सभा गर्दैछौँ यहाँ। 5 र 6 गते
5-6 गतेको प्रदर्शनले गर्दाखेरि सरकार ढाल्न सक्छ भन्ने खालका तपाईँले अभिव्यक्ति दिइरहनु भएको छ। यो सरकार ढाल्न सक्छ 5-6 गतेको प्रदर्शनले?
निश्चित रूपमा उहाँहरूले दलहरूलाई प्रतिबन्ध लगाउने, दलका नेताहरूलाई थुन्ने एउटा ठुलो षड्यन्त्रका साथ उहाँहरू हुनुहुन्थ्यो। 22 गते हामीले वडा स्तरको भेला गऱ्यौँ, 25 गते हामीले पालिका स्तरको भेला गऱ्यौँ, 29 गते हामीले जिल्ला स्तरको भेला गऱ्यौँ। यी सबै भेलामा देशभरि हामीले 7-8 लाख एक्टिभ मान्छेहरूलाई परिचालन गऱ्यौँ भन्ने हामीलाई लाग्छ। हाम्रो भेला शान्तिपूर्ण हुन्छ, हामी कुनै ध्वंसात्मक गतिविधि गर्दैनौँ। हामी जिम्मेवार दल भएको हुनाले, लोकतन्त्र विश्वास गर्ने भएको हुनाले हामी एकदम शान्तिपूर्ण गर्छौँ। र 5 गतेको नेसनल भोलिन्टियर फोर्सको गठनको कुरा र 6 गतेको हाम्रो उपत्यका स्तरको आमसभा जोड गर्दैछौँ। त्यस पछाडि यो वर्तमान सरकार चाहिँ अवैधानिक हो। पूर्व प्रधान न्यायाधीश, मानवाधिकार आयोगको अध्यक्ष बाहेक अरू केही हुन पाइँदैन, सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू केही हुन पाइँदैन। यो कारणले पनि यो सुशीला आमै आफैमा अवैधानिक प्रधानमन्त्री हो र संसद विघटनको प्रक्रिया आफैमा अवैधानिक प्रक्रिया हो। र 5 र 6 गतेको हाम्रो कार्यक्रम पछाडि सुशीला आमैले राजीनामा दिनुहोला भन्ने कुरामा म चाहिँ नि विश्वस्त छु, मेरो त्यो खालको आकलन छ। यदि त्यो भएन भने पनि संसद,
उहाँले के का आधारमा राजीनामा दिनुपर्छ?
त्यो त मैले अघि पनि भने, एक त यो उहाँ कुनै जनप्रतिनिधि होइन, डिस्कर्डमा फेक आइडीहरू, नक्कली आइडी भएका 8-10 हजार मान्छेले भोट हालेर बालनजीहरूले बनाएको डिजाइनबाट निर्वाचित उहाँ प्रधानमन्त्री हो। त्यसलाई हाम्रो कानुनले, संविधानले चिन्दैन। दोस्रो चाहिँ नि जुन पूर्व प्रधान न्यायाधीशलाई हाम्रो संविधानले प्रधानमन्त्री या मन्त्री बन्ने अधिकार दिएको छैन। तेस्रो, उहाँले जननिर्वाचित संस्था प्रतिनिधि सभाको अवैधानिक ढङ्गले विघटन गर्नुभयो र हिजो केपी ओलीले गरेको विघटनलाई सर्वोच्चले उल्टाएको छ होइन। यद्यपि केपी ओली त दुई तिहाई होल्ड गर्ने प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको विकल्पमा नयाँ सरकार बन्न धेरै कठिन थियो। तर अब अहिले आज चाहिँ कुनै संसदीय नयाँ मान्छेले विघटन गर्नु, त्यही भएर उहाँ यो अवैधानिक सरकारको प्रधानमन्त्री हो। त्यसो भएको हुनाले उहाँले राजीनामा दिएर निकासी दिनु।
5-6 गते प्रदर्शन गर्न दिन्छ यो सरकारले?
5-6 गतेको ठुलो प्रदर्शन हाम्रो हुन्छ र त्यस पछाडि चाहिँ मुलुकले एउटा निकास।
6 गते हजुरले सरकार ढाल्ने कुरा गर्दै हुन्छ, 7 गते चाहिँ आन्दोलन गर्ने सरकार ढाल्ने मान्छे दुर्गा प्रसाई चाहिँ अहिले जेलमा हुनुहुन्छ। अब 6 गते ढालेलाई कहिले पक्राउ गर्ने तयारी पनि छ?
अब दुर्गा प्रसाईको सन्दर्भमा पनि हामीले स्पष्ट भन्नु, दुर्गा प्रसाईका बारेमा दर्जनौँ प्रश्नहरू छन्, उनीप्रति हाम्रा हजारौँ असहमतिहरू छन्। तर जुन ढङ्गले यो आन्दोलनमा विदेशी चर्खेल र षड्यन्त्रहरूको उनले एउटा भिडियो सार्वजनिक गरे, त्यो आधारमा उनलाई राति गिरफ्तार गरियो। उनलाई कुनै फौजदारी अभियोग अथवा कुनै उनको अपराधको आधारमा गरेको भए एउटा कुरा हुन्थ्यो। अब वाक स्वतन्त्रता र उनले दिएका सूचनालाई चाहिँ त्यसलाई भेरिफाई गर्ने राज्यले होइन भने त्यसलाई स्पष्टीकरण दिनु पर्यो, हो भने त्यो षड्यन्त्र गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। त्यसो हुनाले दुर्गा प्रसाईलाई गिरफ्तार गर्ने कुरा चाहिँ आजको सन्दर्भमा चाहिँ बेठिक हो भन्ने हाम्रो निष्कर्ष हो।
दाइ, संविधान निर्वाचन घोषणा भइसक्दा पनि होइन।
र सीमा क्षेत्रमा अराजकता मचाएर अन्तर्राष्ट्रिय शक्तिहरू, पर्याय अन्तर्राष्ट्रिय सेनाहरू नेपालमा छिर्नको लागि सबभन्दा कमजोर भूभागमा एट्याक हुन्छ। त्यही भएर सीमा क्षेत्रमा बढी गतिविधि भएको छ। यो कुरामा चाहिँ नि म धन्यवाद दिन चाहन्छु चन्द्र भण्डारी, विश्वप्रकाशजी, भीमार्जुन आचार्यजी अथवा मनिष झाहरू सबैले यो बेठीको भनेर भन्नुभएको छ। यो चाहिँ एकदम राम्रो हो। र सुशीला कार्की प्रधानमन्त्रीज्यूले पनि त्यो चाहिँ बेठीको भनेर हिजो वक्तव्य निकाल्नु भएको छ। यो मानेमा उहाँले लिनुभएको यो पहल कदमीलाई मैले पोजिटिभै लिएको छु। मूलत हाम्रो देशको संवेदनशील भूभागहरूमा हामीले पनि डिस्टर्ब गर्दैनौँ र सीमा क्षेत्रमा यो खालको गतिविधि गर्न दिनु हुँदैन। यसमा सरकार सचेत होस्, हामी सरकारलाई सहयोग गर्छौँ। होइन, अब उनीहरूसँगै मिलेर सरकारले हामीलाई अवरोध गर्ने, 25 जना कन्ट्रोल नगरेर चाहिँ नि एयरपोर्ट बन्द गर्ने, 50 जना कन्ट्रोल गर्न नसकेर कर्फ्यू लाउने अनि घुमाइ फिराइ दलहरूलाई गतिविधि गर्न नदिने, नेतालाई रोक्ने कुरा गर्नुभयो भने चाहिँ जहाँ अवरोध त्यहाँ प्रतिरोध भन्ने सिद्धान्तमा हामी जान्छौँ।